हुन्छ, सबैजनालाई प्रभु येशु ख्रिस्टको नाउँमा जय मसीह। हुन्छ, यो समय वचनको समय आइसकेको छ। आज हामी 21औं अध्याय प्रकाशको पुस्तकबाट 102 एपिसोडमा पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महिमित हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, प्रभु राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, जसले यूहन्नालाई स्वर्गमा लगेर जुन दर्शन देखाउनु भएको छ तिनै दर्शनको बारेमा आज हामी कुरा गरिराखेका छौँ। र आज हामीले यो कुरा पनि हेरिराखेका छौँ कि साँच्चै नै प्रभु परमेश्वरले कसरी शैतानलाई अतल कुण्डमा, यानि कि त्यो कहिल्यै पनि ननिभ्ने जुन प्रकारको गन्धक र आगो ननिभ्ने खाडलमा लगेर हालेर त्यसलाई त्यहाँ तालचा लगाइदिनु भएको छ, मोहर लगाइदिनु भएको छ। त्यसपछि परम प्रभुले के गर्नुहुनेछ, हामी 21 पदमा, 21 अध्यायमा हेर्नेछौँ। तब उहाँले के गर्नुहुन्छ, 1 पदमा यसरी भनिएको छ, तब मैले एउटा आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पृथ्वी, पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अर्थात् येशूले भन्नुभएको मत्तीको 24:35 भन्नुभए चाहिँ, त्यस्तै गरिकन 2 पत्रुसको 3:10 र 13 भनिएको जस्तै, त्यस्तै गरी यशैयाको 65:17 र यशैयाको 66:22 भनिएको जस्तै के हो त भन्दा पहिलेको स्वर्ग र पृथ्वी बितेर गएको हुनेछ। नयाँ आकाश र नयाँ पृथ्वी बनाइनेछ अनि नयाँ सृष्टि गरिनेछ, जुन कहिल्यै बितेर जाने छैन। यो शून्यताबाट नयाँ बनाउने हो, जसलाई शून्यताबाट नयाँ बनाउनेलाई एक्स इनिलो भन्दछ। एक्स निहिलो, इनिलो होइन, एक्स निहिलो भन्दछ। र शून्यताबाट परमेश्वरले बनाउने हो वा अहिलेकोलाई नै नवीकरण गर्ने हो भन्ने बारेमा चाहिँ स्पष्ट त्यहाँ भनिएको छैन, तर नयाँ हुनेछ भन्ने कुरा चाहिँ प्रष्ट भनिएको छ। सम्भवतः यो पूर्ण रूपमा नयाँ सृष्टि हुनेछ। पृथ्वीको नवीकरण परमेश्वरले हजार वर्षको सुरुमा गर्नुभएको थियो। पहिले आकाश भन्नाले आकाश मण्डलमा नक्षत्र, ग्रह, त्यस्तै गरिकन पिण्ड वा अन्य तत्त्वहरू हुन् र परमेश्वरको वासस्थान भन्न खोजिएको होइन, जुन तेस्रो स्वर्ग हो भन्ने कुरा 2 कोरिन्थी 12:2 त्यस्तै गरी एफिसी 4:10 बताउँदछ। अनि यो कुरालाई हिब्रूको 4:14 स्पष्ट गरेको छ। यहाँ यसरी भनिएको छ यशैयाको 66:22 जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउने छु ती मेरै सामुन्ने रहिरहन्छन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। यशैया 66:22 यो कुरालाई स्पष्ट गरेको छ कि परमेश्वरले बनाउनु भएको नयाँ पृथ्वी, नयाँ कुरा, नयाँ आकाश उहाँको सामुन्ने रहिरहनेछन्। यसको मतलब तिनीहरू उहाँले नयाँ बनाउनु हुनेछ। पुरानो र नयाँ करारमा नयाँ भन्नाले अस्तित्वमा नयाँ होइन, तर ताजगीपन भन्ने पनि बुझिन्छ। अनि पहिलेको स्वर्ग र पृथ्वी पाप र श्रापले दूषित भएको थियो। यी सबै सम्पूर्ण रूपले, यी सबै पूर्ण रूपमा पग्लेर नयाँ हुन आवश्यक थियो भन्ने कुरा 2 पत्रुस 3:10-12 बताउँदछ। जुन परमेश्वरले अहिलेको स्वर्ग र पृथ्वीलाई विनाश गर्नुभएको कारण पापले जुन प्रकारको मानिसलाई मात्र होइन तर वातावरणलाई समेत भ्रष्ट पारेको थियो। मानिसलाई उद्धार गर्ने यो अन्तिम तह हो। उत्पत्तिमा परमेश्वरले सबै असल छ भनेर असल बनाउनु भएको थियो भन्ने कुरा उत्पत्तिको 1:31 बताउँदछ। फेरि पनि त्यही स्थिति वा त्योभन्दा असल भएको हुन सक्छ। पहिले र अहिलेको पृथ्वीमा धेरै समानता भए पनि केही फरकहरू भने हुनेछन्। जहाँ समुद्र महत्त्वपूर्ण हो, आधुनिक पृथ्वीमा जुन प्रकारको धेरै भाग समुद्रले भरिएको छ, तर नयाँ पृथ्वी सम्पूर्ण रूपमा बसोबास गर्न सकिने हुनेछ।
यहाँ सूर्य पनि हुने छैन। सुरुको पृथ्वीमा सूर्यद्वारा समुद्रको पानीको वितरण चक्रको कायम गरी हुन्थ्यो अनि जसले गर्दा पृथ्वीका प्राणीहरूलाई जीवन दिन्थ्यो। तर महिमित शरीरमा पानीको आवश्यक हुने छैन। तर कसको आवश्यक हुनेछ त? ख्रिस्टको आवश्यक हुनेछ, किनभने ती मानिसहरू ख्रिस्ट जस्तै शरीर हुनेछन् भन्ने कुरा लुकाको 24:39, फिलिप्पीको 3:21 बताउँदछ। अथवा शरीरमा रगत पनि हुने छैन जसले शुद्धिकरण गर्नेछ। हाम्रो शरीरको रगतमा धेरै प्रतिशत पानी हुन्छ र मानविक शरीरमा पनि पानी नै पानी हुँदछ। तसर्थ यस समयमा समुद्रको आवश्यकता हुने छैन, किनभने यस समयको शरीरमा पानीको आवश्यकता हुने छैन। तर नयाँ पृथ्वीमा पानी भने हुनेछ भन्ने कुरा प्रकाशको 22:1 र 2 बताउँदछ। अहिलेको पानी साङ्केतिक रूपमा मात्र हो, जसले अनन्त जीवन दिने पानीलाई बुझाउँदछ। फेरि पनि समुद्रलाई नकारात्मक रूपमा पनि लिएको छ। के समुद्र दुष्ट छ? अनि मत्तीको 8:26 येशूले समुद्रलाई हप्काउनु भयो, पहिलेको नमुनाको अन्त भएको छ भन्ने कुरा प्रस्थानको 20:11, इजकियलको 48:28 बताउँदछ। समुद्रबाट पशु निस्केको थियो भन्ने कुरा दानियलको 7:1-3, प्रकाशको 13:1 अनि 6-8 बताउँदछ। सुँगुरको बथान समुद्रमा गएको थियो भन्ने कुरा मत्तीको 8:30 अनि अयुबको 26:5-6, त्यस्तै यशैयाको पुस्तकमा भनिएको छ 27:1, त्यसपछि योनाको पुस्तकमा 2:1-6, त्यस्तै लुकाको पुस्तकमा 8:30, भजन सङ्ग्रह 69:14-15 भनिएको छ। यूहन्नाको समयमा समुद्रले खतराको सङ्केत दिँदथ्यो र यूहन्ना पनि यस समयमा टापुमा थियो, जहाँ समुद्रबाट अलग गरिएको थियो। त्यसपछि के देख्यो त उसले? त्यसपछि उसले देखिरहेको छ कि यूहन्नाले देखिराखेको छ 2 पदमा, अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलही जस्तै सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नया यरुशलेम स्वर्गबाट तलतिर झरिराखेको देखेँ। अर्थात् के हो त यो? यहाँ किङ जेम्स भर्सनमा चाहिँ म यूहन्ना भनेर भनिएको छ, म यूहन्नाले देखेको कुरा भनिएको छ। यूहन्ना यस दृश्यमा आश्चर्यचकित भएर पहिलो अध्यायमा चाहिँ आफ्नो नाउँ उल्लेख गरेको छ। अब नयाँ आकाश र नयाँ पृथ्वी पूर्ण रूपमा तयार भएको छ। यो पवित्र सहर स्वर्ग होइन, तर स्वर्गबाट तल झरेको नया यरुशलेम हो। जबकि मानिसले स्वर्ग जाने भन्ने बित्तिकै नया यरुशलेम भन्ने बुझ्दछन्। तल झरेको भन्नाले पृथ्वीमा छुनै पर्छ भन्ने छैन। पुरानो यरुशलेमलाई पनि पवित्र सहर भनिएको थियो भन्ने कुरा मत्तीको 4:5, त्यस्तै गरी मत्तीको 27:53, अनि त्यस्तै गरी प्रकाशको 11:2, नहेमियाको 11:1, यशैया 52:1 अनि दानियल 9:24 स्पष्ट गर्दछ। फेरि पनि नयाँ यरुशलेममा सहर मात्र होइन, मानिसहरू पनि पवित्र हुनेछन् भन्ने कुरा प्रकाशको 20:6 अनि प्रकाशको 22:11 बताउँदछ। धेरैले यस यरुशलेमलाई आत्मिक रूपमा मण्डलीलाई पनि लिने गर्दछन्, तर यो वास्तविक स्थान हो जुन ख्रिस्टले तयार गर्नुभएको हुनेछ भन्ने कुरा यूहन्नाको 14:2 र 3 स्पष्ट गर्दछ। जुन अहिले तल झरेको हुनेछ र अन्य स्थानमा दुलही भन्नाले मण्डलीलाई पनि लिन सकिन्छ भन्ने कुरा हामीले प्रकाशको पुस्तक 19:7, 2 कोरिन्थी 11:2 हेर्न सक्दछौँ। यो त्यही सहर हो जुन अब्राहमले प्रतीक्षा गरेका थिए, जसलाई बनाउने र निर्माण गर्ने परमेश्वरै हुनुहुन्छ भन्ने कुरा अनि यो हिब्रूको 11:10 बताउँदछ। परमेश्वरलाई विश्वास गर्नेहरूका निम्ति उहाँले तयार गर्नुभएको सहर हो यो, हिब्रूको 11:16 अनुसार।
यो जीवित परमेश्वरको सहर हो, जहाँ स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूको सभा हुनेछ भन्ने कुरा हिब्रूको 12:23 बताउँदछ, जहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्मा हुनेछन्। किनकि हाम्रो यहीँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ भनेर हामीलाई हिब्रूको 13:14 बताउँदछ। अर्थात् यो सहर दुलही जस्तै सिँगारिएकी छिन्, जो विवाहको लागि तयार भएकी छिन्। यहाँ ख्रिस्टका सबै सन्तहरू रहने भएकोले यी सन्तहरू थुमाकी अनन्तको पत्नीको रूपमा लिन सकिन्छ भन्ने कुरा प्रकाशको अनि 21:9 र 10 बताउँदछ। यो सहर पूर्ण रूपमा परमेश्वरबाट तयार पारिएको, पूर्ण रूपमा त परमेश्वरबाट तयार पारिएको हो। यही शब्द, जुन प्रकारको शब्द परमेश्वरबाट पूर्ण रूपमा तयार पारिएको भन्ने शब्दलाई ग्रिक भाषामा हेटोइमाजो भनिन्छ, हेटोइमाजो। अनि यसलाई यही शब्द प्रभु येशूले प्रयोग गर्नुभएको छ जब उहाँले भन्नुभयो कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु भनेर यूहन्नाको 14:2 भन्नुभएको छ। किनकि उहाँले तिमीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ भनेर हिब्रूको 11:16 बताउँदछ। अब यहाँ फेरि पनि हामी 1 कोरिन्थीको 2:9 के भन्दछ त भन्दा आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नुहरूका निम्ति तयार पार्नु हुनेछ भनेर भनिन्छ। प्रकाशको पुस्तकलाई दुई सहरको कथाको रूपमा पनि लिन सकिन्छ। किन यो कस्तो हो त भन्दा वेश्या र दुलही। प्रकाशको पुस्तकलाई एक प्रकारले वेश्याको सहरको रूपमा पनि लिन सकिन्छ भने दुलहीको सहरको रूपमा पनि लिन सकिन्छ। अनि नयाँ यरुशलेम र नयाँ पृथ्वीको विषयमा विभिन्न विचारहरू छन्। यस्तो पनि हुन सक्छ कि यूहन्नाले पहिले देखेको नयाँ स्वर्ग र नयाँ पृथ्वी नयाँ यरुशलेमको रूपमा देखे, अथवा अनन्ततालाई व्याख्या गर्ने दुई पक्षहरू नयाँ स्वर्ग र नयाँ पृथ्वी हुन सक्छ। तसर्थ विश्वासीहरू अनन्तसम्म परमेश्वरको नयाँ सृष्टिमा रहनेछन्, जसलाई यूहन्नाले नयाँ पृथ्वी र नयाँ यरुशलेमको रूपमा देखेका थिए। अथवा यो पनि हुन सक्छ नयाँ यरुशलेम भनेको पृथ्वीभन्दा माथिको सतहमा हुने सहर हो, जस कसैले विश्वास गर्छन् कि नयाँ यरुशलेम नयाँ पृथ्वीमा हुनेछ, तर यहाँ नयाँ यरुशलेम पृथ्वीमाथि आउनेछ भनेर भनिएको छैन, तर स्वर्गबाट झरेको भनिएको छ। र त्यस्तै गरिकन 3 पदमा भनिएको छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने। सरी, चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्। परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ भनेर भनिएको छ। यहाँ यरुशलेम भन्नाले के बुझिन्छ त भन्दा जिरा सलाम सलोम भन्ने बुझिन्छ, अथवा जाइरे सलाम सलोम पनि भनिन्छ। जाइरे सलोम भनेको के हो त भन्दाखेरि शान्ति दिने सहर भनेको। यरुशलेमको मतलब त्यो या त शान्ति दिने सहर भन्ने हामीले बुझ्नु पर्दछ। हेर भन्ने शब्दले यसको महत्त्वलाई जोड दिँदछ, जो यूहन्नाले 20 पटक सुनेका छन्। परमेश्वर र मानव जातिको सम्बन्ध जुन परमेश्वरले चाहनु भएको थियो फेरि पूर्ण रूपमा स्थापित भएको हुनेछ। अनि यो कुरालाई हामी हेर्नेछौँ उत्पत्तिको 3:8, अनि त्यस्तै गरिकन उत्पत्तिको 17:7, प्रस्थानको 6:7, अनि त्यस्तै लेवीको 26:11-12, अनि गन्तीको 15:41, व्यवस्थाको 29:13 आदि यी सबै धेरै पदहरूले पुष्टि गर्दछ कि परमेश्वरले मानव जातिको सम्बन्ध फेरि पनि कायम राख्न चाहनु भएको छ, त्यही अनुसारले उहाँले कायम गर्नुहुन्छ भनेर प्रश्न गरिएको छ। यस्तो सङ्गति यस्तो सङ्गति केही हदसम्म सुरुको अदनको बगैँचामा जुन परमेश्वरले आदम र हब्बासँग गर्नुभएको थियो र अब जब उहाँ इजरायलीसँग भेट हुने पालमा रहनुहुन्थ्यो, त्यो पनि त्यस्तै किसिमको सङ्गतिको एउटा नमुना थियो। येशु ख्रिस्ट हामीसँग बास गर्नुभएको बेला जुन प्रकारको यूहन्नाको 1:14 भन्छ, यो सम्बन्ध आंशिक रूपमा थियो। जसरी परमेश्वरले अदनको बगैँचामा आदम र हब्बालाई भेट्नुहुन्थ्यो, त्यस्तै गरिकन आंशिक रूपको सम्बन्धमा भेट गर्नको लागि प्रभु येशूको रूपमा परमेश्वर मानिसहरूमा भेट्न आउनुभएको कुरालाई हामीले तुलना गर्न सक्दछौँ। आज ख्रिस्ट हाम्रो व्यक्तिगत जीवनमा हुनुभएकोले यो सङ्गति छ, येशूसँग सङ्गति छ। आज तपाईँ र म येशूसँग सङ्गति गरिराखेका छौँ भन्ने कुरा 1 कोरिन्थीको 6:19-20 बताउँदछ। जसरी परमेश्वरले अदनको बगैँचामा गएर आदम र हब्बासँग सङ्गति गर्नुहुन्थ्यो, आज पवित्र आत्माद्वारा प्रभु येशूसँग हामी त्यस्तै प्रकारको सङ्गतिमा रहने मौका पाएका छौँ। तर यस नयाँ यरुशलेममा नै सर्वोच्च आत्मीयता हुनेछ, जहाँ परमेश्वर उहाँका पवित्र जनहरूसँग सङ्गति गर्नुहुँदछ। मानिसहरू भन्नाले के बुझिन्छ त? यो बहुवचन, मानिसहरू बहुवचन भन्नाले इजरायलीहरू मात्र होइन, तर अन्यहरू पनि हो। इजरायललाई साधारण रूपमा हामी परमेश्वरका प्रजा भनेर भनिन्छ अनि एक वचन प्रयोग गरिएको छ परमेश्वरको प्रजा भनेर इजरायललाई। परमेश्वरले अब्राहमलाई धेरै मानिसहरू आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो उत्पत्तिको 12:3, गलातीको 3:8 अनि गलातीको 3:16, त्यस्तै गलातीको 3:26-29। यस समयमा प्रतिज्ञा पुरा भएको थियो र यसरी भनिएको थियो कि तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु भनेर लेबीको 26:11 बताइएको छ। उजाड स्थानमा भएको भेट हुने पाल आउने जुन प्रकारको कुराको छाया मात्र थियो, त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजाहरू हुनेछन्। म तिमीहरूका बीचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ भनेर जकरिया अगमवक्ताले जकरियाको 2:11 बताएका छन्। त्यसपछि के हुन्छ त भन्दाखेरि उहाँ तिनीहरूका आँखाको सामु पूर्ण रूपले पुछिदिनुहुनेछ, आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, शोक र पीडा हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अर्थात् आदम र हब्बाले सुरुमा पाप गरेदेखि नै मानवमा शोक र पीडा सुरु भएको थियो भन्ने कुरा उत्पत्तिको 3:16 बताएको छ। मानिस पनि दुःखकै लागि जन्मन्छ भन्ने कुरा यहुदाको 5:7 बताउँदछ। अनि त्यस्तै गरिकन तर परमेश्वरले एक दिन शान्ति र आनन्द पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नु नै भएको थियो। उहाँले पृथ्वीलाई सदाको निम्ति निल्नु हुनेछ। परम प्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परम प्रभुले भन्नु भएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन् कि निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परम प्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौँ, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ भनेर यशैयाको पुस्तक 25:8 र 9 बताउँदछ। यसको मतलब के हो त भन्दाखेरि मानिसहरू जुन प्रकारले नयाँ यरुशलेममा प्रवेश गर्नेछन्, उनीहरूले परमेश्वरलाई झन बढी धन्यवाद दिनेछन्। हामीले उहाँलाई विश्वास गरेको कारणले हामीले यो पाएको हो, हामी अब रमाउँ, खुसी हौँ भनेर उनीहरू खुसी हुनेछन्। को त भन्दाखेरि मुक्ति पाउनेहरू, श्रापबाट मात्र मुक्त होइन, तर भूमिबाट भएको प्रभाव पनि बितेर गएको हुनेछ। त्यो बेलामा सुरुमा परमेश्वरले भन्नुभएको थियो कि मानिसमा दुःख, कष्ट, पसिना र मृत्यु हुनेछ, तर अब यी सबै कुराहरू हुने छैन।
नयाँ यरुशलेममा मानिसले जीवनभर यस्तो घृणा र कष्ट भोग्नुपर्ने थियो, तर उहाँले हाम्रा निर्बलताहरू बोक्यो भनेर भनिएको छ र हाम्रा दुःख बोक्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, जहाँ उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ भनेर यशैयाको 53:3 र 4 बताउँछ। हामीले भोग्नुपर्ने काँडाको सट्टा 2 कोरिन्थी 12:7 अनुसार उहाँले नै काँडाको मुकुट पहिरिनु भयो भन्ने कुरा यूहन्नाको 19:2 पनि बताउँदछ। हामीले गर्ने परिश्रम र अर्तनादको सट्टा जुन रोमीको 8:20-22 भन्दछ कि हामीले गर्नुभएको अर्तनाद छ, त्यसको सट्टा उहाँले कष्ट भोग्नुभयो र रगतको आँसु बगाउनु भयो भन्ने कुरा लुकाको 22:44 प्रश्न गर्दछ। उहाँले थाकेको र बोझले दबिएकोहरूलाई निमन्त्रणा दिनुभएको कुरा मत्तीको 11:28 भन्दछ। सबै परिश्रमको परिणाम मानिस धुलोमा मर्नुपर्ने ठाउँमा उहाँ हाम्रो निम्ति मर्नुभएको कुरा भजन सङ्ग्रह 22:15 र यशैयाको 53:12 बताउँदछ। उहाँले हाम्रो श्राप मात्र लिनु भएन, तर उहाँ आफै श्रापित बन्नुभयो भन्ने कुरा, उहाँ आफै श्राप बोकेर श्राप बन्नुभयो भन्ने कुरा गलातीको 3:13 बताएको छ। त्यसकारण परमेश्वरले हामीलाई श्रापबाट सदाको लागि छुटकारा दिन सक्नुहुँदछ भन्ने कुरा प्रकाशको 22:3 पनि बताउँदछ। सबै पहिलेका जुन अनुभव वा कष्टले अन्त हुनेछ भन्नुको मतलब सबै अनुभव वा कष्ट, दुःख, पीडाको अन्त हुनेछ। उहाँले आँसु पुछिदिनु हुनेछ, कसैलाई रुनु पर्ने छैन, कोही झगडा गर्नुपर्ने छैन, कसैले कसैको वाद विवाद गर्नुपर्ने छैन, किनभने सम्पूर्ण नयाँ यरुशलेममा सबै कुराहरू पर्फेक्टली तयार गरिएको हुनेछ। तर आँसु पुछ्ने काम न्यायको समय पछि हुनेछ, जुन ख्रिस्टको न्याय आसनमा पनि पर्दछ। कोही क्रिस्चियनहरूले इनामको नोक्सानी भोग्नु पर्नेछ भन्ने कुरा 1 कोरिन्थी 3:15 र 1 यूहन्ना 2:28 बताउँदछ। अर्थात् कोही क्रिस्चियनहरूले इनामको नोक्सानी भोग्नुपर्ने कस्ता क्रिस्चियनहरू हुन् त भन्दा क्रिस्चियनहरू त थिए, तर उनीहरू एकताली क्रिस्चियन थिए, तर तिनीहरूको विश्वास घट्दै घट्दै गएर अल्पविश्वासीको रूपमा उनीहरू के गरे त भन्दा परमेश्वरको सिंहासनको न्यायको अगाडि पुगे अनि उनीहरूले पाउनुपर्ने इनाममा पनि नोक्सानी हुनेछ। त्यसकारण आजको वचनबाट हामीले यो कुरा सिक्न जरुरी छ कि परमेश्वरले तपाईँ र म जसले प्रभुलाई विश्वास गर्दछौँ अनि यो विश्वास गर्नेहरूको लागि परमेश्वरले दिनुहुने जुन प्रकारको सुख, जुन प्रकारको शान्ति, जुन प्रकारको आनन्द, त्यो कसैले दिन सक्दैन। नयाँ यरुशलेममा लगेर, नयाँ सहरमा लगेर, नयाँ स्वर्गमा लगेर हामीलाई उहाँले राख्नुहुनेछ, त्यो आनन्दमा राख्नुहुनेछ अनि उहाँले हामीलाई स्वर्गमा लानुहुनेछ। र यसको आशाको लागि नै आज हामी यो सबै कुराहरू सिक्दैछौँ। यसै पृथ्वीमा हुँदाखेरि हामी यही कुरा पाउनको लागि, परमेश्वरबाट पाउने इनामको लागि हामी पृथ्वीमा सिक्दैछौँ। कतिपय चर्चहरूमा जाँदा मानिसहरूले खादा लगाइदिन्छन्, के गरिदिन्छन्, तर त्यो खादा महत्त्वपूर्ण कुरा होइन। तर हामी मानिसहरूबाट आदर पाउने गरी होइन, तर परमेश्वरबाट आदर पाउने काम हामीले गर्नु पर्दछ। किनभने परमेश्वरले दिने आदर कसैले पनि लुट्न सक्दैन, तर मानिसले दिएको आदर भनेको केही समयको लागि मात्रै हुनेछ। त्यसैले गर्दाखेरि प्रियजनहरू हो, आज हामी साँच्चै नै परमेश्वरमा नियमित रूपमा परमेश्वरमा हामी लाग्नु पर्दछ, विश्वास गर्नु पर्दछ अनि उहाँमा नै हामीले समर्पित हुनु पर्दछ। उहाँको वचनमा हामीले गहिरेर बुझ्न पर्दछ, उहाँको वचनले के भन्दैछ त्यो कुरालाई राम्रोसँग हामीले बुझेर उहाँलाई राम्रोसँग चिनेर अनि हामीले व्यवहार गर्नुपर्दछ। अनि यसबाट मात्रै हामीहरू अनि आत्मा र सत्यतामा आराधना गर्नुको अर्थ बुझ्दछौँ अनि परमेश्वरको अलौकिकताको अर्थ बुझ्दछौँ, नत्र भने हामी एउटा देखावटी क्रिस्चियन मात्रै हुनेछौँ। हामी देखावटीको लागि होइन, हाम्रो पपुलारिटीको लागि होइन, हाम्रो पब्लिसिटीको लागि होइन, तर परमेश्वरमा हामी आदर गर्नको लागि हामी एक भएको इसाई हुन जरुरी छ। त्यसकारण आज म सम्पूर्णलाई अपिल गर्दछु, आउनुहोस् हामी देखावटी होइन, तर वास्तविक प्रभु येशूमा विश्वास गर्ने, वास्तविक रूपमा प्रभु येशूको वचनहरूमा गहिरोसँग थाहा पाएर उहाँलाई नजिकसँग चिन्ने हामी कोसिस गरेर उहाँको मनपर्दो एउटा भाँडो, उहाँको प्रजा, उहाँको परिवारको सदस्य हुनको लागि झन् भन्दा झन् दिनका दिन पवित्रतामा बढ्दै हामी अगाडि बढौँ। हामी एक मनका हौँ, निस्वार्थी हौँ, निष्पक्षताको व्यवहार गरौँ। त्यस्तै गरिकन हामी पवित्रतामा हामी अगाडि बढ्दै परमेश्वरको महिमा हामी गर्न सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। धन्यवाद दिन्छु परमेश्वरको वचन ध्यान दिएर सुन्नुभएको लागि धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.